रवि लामिछानेको चीन भ्रमणको मिति सर्यो। सेप्टेम्बरको दोस्रो सातामा चीन जाने रविको तयारी। ओलीको आपत्ति, मलाई एयरपोर्टमा मेटल डिटेक्टरले जाँचियो, के तमासा हो यो भन्दै दिए प्रतिक्रिया। संसदीय समितिमा गृहमन्त्री सुदन गुरुङले भने पुष्ट नभएसम्म दोष लगाउन चाहिँ ठिक भएन भन्दै राजसभाका सांसद खगेन्द्र सुनारलाई दिए चुनौती। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई 50 लाखसम्म सहुलियत कर्जा दिने सरकारको तयारी। काङ्ग्रेस इतर पक्षको राष्ट्रिय भेला सम्मेलनमा परिणत गर्ने 5 प्रतिवेदन प्रस्तुत गर्ने काङ्ग्रेस इतर पक्षको तयारी। आयल निगमले काठमाडौँका 7 स्थानबाट आज एलपी ग्यास बिक्री गर्दै। कारागारभित्रको अरबौं सेटिङ भत्किँदै अब सिभी बुझाएर मात्रै चौकीदार बन्नुपर्ने सरकारले लिएर आउँदैछ नयाँ नियम। अनुगमनमा रासपालाई भोट मागेको भन्दै निशा मेहताको गरियो आलोचना। पोखरामा ठूला परियोजना भदौ पहिलो सातासम्म टेन्डरमा लगिने पोखरा महानगरपालिकाको तयारी। जाजरकोट पहिरोमा बेपत्ता आमा छोरा मध्ये छोराको शव भेटियो, अझै पनि 2 जना बेपत्ता। काङ्ग्रेस संस्थापन इतर समूहको सम्मेलन आज सकिँदै देउबा पनि सहभागी हुने तयारी। बाँचुन्जेल नेतृत्व गर्ने ओलीको दाउमा ब्रेक। 2 वर्षे कार्यकाल र 70 वर्षे उमेर हद बिउताउँदै नेकपा एमाले। मनसुन सक्रिय, 5 प्रदेशका पहाडी भेगमा भारी वर्षाको देखियो सम्भावना। कम्युनिस्ट एकता बिना मुलुकको समृद्धि र रक्षा सम्भव नरहेको नेता गुरुङको भनाई। दाइजूका कारणले कसैलाई अन्याय भए मलाई सम्पर्क गर्नुहोस्, उपसभामुख रुबी कुमारी ठाकुरको भनाई। विपद प्रभावितको उद्धार, राहत र पुनर्स्थापनालाई व्यवस्थित बनाउन पूर्व राष्ट्रपति भण्डारीले गरिने आग्रह। भारतीय प्रधान सेनापति सेठ आज नेपाल आउँदै बालेनले भेट्छन् कि के गर्छन् त, यस विषयमा विशेष जानकारी। टिप्परको ठक्करबाट साइकल यात्रीको ज्यान गयो। आक्रोशित भिडले टिप्पर नै तोडफोड गर्ने तयारी। विदेश पठाइदिने भन्दै लाखौं रकम ठगी गर्ने 3 जना व्यक्ति परे पक्राउ। नेपालमै बनेको विद्युतीय स्कुटर प्रवर्धनमा सरकारको सहयोग रहने अर्थमन्त्री स्वर्णिम वाग्लेको प्रतिबद्धता। सरकारलाई ज्ञानेन्द्र शाहीको प्रश्न, जनताले ग्यास लुकाएको भए सिलिन्डर कहाँबाट आउँथ्यो त भन्दै दिए प्रतिक्रिया। जाजरकोट विपदप्रति मुख्यमन्त्री शाहीद्वारा दुःख व्यक्त, उद्धार र राहतमा जुट्न दिए निर्देशन। सुदूरपश्चिमका बाँकी काम पूरा गर्ने शेरबहादुर देउबाको दावी। ओलीलाई रावलको प्रश्न, नेतृत्वबारे बहस गर्नेलाई अराजक देख्नु कुन सिद्धान्त हो भन्दै उठाए गम्भीर प्रश्न। गृहमन्त्री गुरुङले भ्रष्टाचार आरोपीलाई काखी चापेको सांसद खगेन्द्र सुनारको गम्भीर आरोप। वाम एकताको चर्चाका बीचमा आज एकै मञ्चमा उभिँदै शङ्कर र घनश्याम। ग्यास लिन नागरिकता बोकेर घण्टौं लाइनमा नेपाली जनता, पानीमा रुच्दै उपभोक्ता, बालेन सरकारमाथि उठ्यो गम्भीर प्रश्न। अध्यक्ष केपी शर्मा ओलीलाई झपट रावलको 4 बुँदे सुझाव पत्र। देउबालाई झवेन्द्र मिश्रको सुझाव, प्रतिशोध त्यागेर प्रचण्ड पदबाट बीपी पदमा फर्किनुहोस् भन्दै दिए प्रतिक्रिया। सरकारमा पुग्दा कम्युनिस्टको शक्ति क्षयीकरण भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। निर्मम समीक्षा नगरी कम्युनिस्ट आन्दोलनको पुनर्जागरण सम्भव नरहेको नेकपा एमालेको तर्क। ओलीको चेतावनी, पार्टीमा बस्ने भए अनुशासनमा बस्नुहोस् नत्र आफ्नो बाटो रोजे हुन्छ भन्दै दिए चेतावनी। नेपालमा मनमोहन अधिकारी र केपी ओलीको 9 महिने सरकार बाहेक अन्य सरकारले जनमत बढाउन सकेनन्, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। कोशीमा मन्त्री बन्न नेकपाको हान्ताप, 17 मध्ये 15 सांसदले गर्दैछन् दावी। उरेन ठाउलालाई जिम्मेवारी दिँदा देश बर्बादीतिर गएको केपी शर्मा ओलीको भनाई। अब पूरा समाचार। दर्शकमान बाबु नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकमान भावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शकमान भावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शकमान भावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शकमान भावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकमान भावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको कार्यशैली र नेतृत्वको अनुभवताको कारणले देश बर्बादीतिर उन्मुख रहेको बताएका छन्। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै सरकार सञ्चालनमा कला र अनुभवसँगै ओलीले तुलना समेत गरेका छन्।
नयाँ भनिएका राजनीतिक शक्तिहरूमा शासन गर्ने न्यूनतम क्षमता समेत नभएको उनले टिप्पणी गरेका छन्। अनुभवहीन सरकारले जे गर्न सक्थ्यो त्यही मात्र गरिरहेको ओलीले बताएका छन्। ओलीले सिप नभएको मानिसलाई बाजा बजाउन वा नृत्य गर्न लगाउँदा आउने परिणाम जस्तै वर्तमान सरकारको अवस्था रहेको बताएका छन्। संविधानको रक्षाको विषयमा बोल्दै पूर्व प्रधानमन्त्री ओलीले वर्तमान अवस्थामा संविधानको उल्लङ्घन भइरहेको र यसलाई सही बाटोमा फर्काउने अनिवार्य रहेको बताएका छन्। ओलीले भने सरकारले जे गर्न सक्थ्यो त्यही गर्दैछ। अनुभव र ज्ञान नभएकालाई जिम्मेवारी दिँदा यस्तै हुन्छ। खाना बनाउन नजान्ने बच्चालाई भान्सामा पठाउँदा उसले तरकारी काट्नेदेखि चिया बनाउनेसम्म सबै कुरा बिगार्छ। नाच्न नजान्नेलाई नचाउँदा राम्रो नाच्न सक्दैन, मादल बजाउन नजान्नेलाई मादल बजाउन दिँदा सङ्गीत निस्किँदैन। शासन चलाउन पनि त्यस्तै अनुभव, क्षमता र ज्ञान चाहिन्छ। जानेकाले गर्ने ठाउँमा अनुभवहीन र उरेन्ठाउला व्यक्तिहरू जिम्मेवारी दिँदा देश बर्बादी अवस्थामा गएको जिकिर गरेका छन्। संविधान मिचिएको छ, अब संविधानलाई सही बाटोमा फर्क्याउनु पर्छ। प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक ढङ्गले चुनावको नाटक गरियो। प्रतिनिधि सभाको कार्यकाल अझै पनि बाँकी हुँदाहुँदै किन विघटन गरियो? समय हुँदाहुँदै संसद विघटन गरेर फेरि अर्को संसद किन आवश्यक पर्यो? यसको जवाब समेत उनले खोजेका छन्। यस विषयमा अहिलेको सरकारले जवाब दिनुपर्नेछ उनले जिकिर गरेका थिए। यस्तै नेकपा एमालेका नेता झपट रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 4 बुँदे सुझाव दिएका छन्। पार्टी अफिसको क्यान्टिनमा बसेर आफूलाई अध्यक्षबाट हटाउने कुरा गरिरहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसलाई विधि र प्रक्रिया अनुसार नभएको बताएका थिए। यसप्रति सिधा र वैचारिक प्रश्नहरू भनेर नेता रावलले अध्यक्ष ओलीको व्यक्त गरेका अभिव्यक्ति र तिनका गम्भीर जिज्ञासाहरू उब्जाएको बुझिएको छ। खास गरी पार्टी क्यान्टिनमा चियाको चुस्कीसँगै वैचारिक मन्थन गर्ने निष्ठावान कार्यकर्तालाई आवाराको उपमा दिइरहँदा इतिहासले प्रश्न गरिरहनेछ। हिजोका सङ्घर्षपूर्ण दिनहरूमा तिनै कार्यकर्तासँगै बसेर राजनीति र क्रान्तिका पाठ सिकाउने कमरेड स्वयं के हुनुहुन्थ्यो? यदि विचार र नीतिको बहस गर्ने कार्यकर्ता आवारा हुन् भने तिनलाई नेतृत्व दिने संस्था र चौतारीलाई चाहिँ के भन्ने त? यस्तै उनले पछिल्लो समय अहिलेको पार्टीमा नेतृत्व रूपान्तर र हस्तान्तरको माग गर्नेहरूलाई सोझै अराजक देख्नु कुन मार्क्सवादी सिद्धान्तभित्र पर्छ? हिजो आफूभन्दा अगाडिको नेतृत्व परिवर्तनको माग सङ्घर्ष नगरिकन तपाईँ आजको सर्वोच्च ठाउँमा पुग्नु भएको हो र हिजो आफूले गर्दा न्यायोचित हुने, क्रान्ति हुने, तर आज अरूले चाहिँ त्यो दोहोर्याउँदा अराजक ठहरिने यो कस्तो मापदण्ड हो उनले प्रश्न गरेका छन्। पार्टी सुधार र रूपान्तरको आवाज उठाउनेहरूलाई पार्टी छाडेर जाऊ भन्ने गैर जिम्मेवारी अभिव्यक्ति किमार्थ सुहाउँदैन। हिजोका अग्रज नेताहरूले पनि तपाईँलाई यसै गरी धम्क्याएर पाका लगाएको भए आज तपाईँको राजनीतिक अस्तित्व कहाँ हुन्थ्यो कमरेड? याद रहोस्, यो पार्टी कसैको निजी कम्पनी वा प्राइभेट लिमिटेड होइन। हजारौं शहीदको रगत, लाखौं कार्यकर्ताको पसिना र बलिदानले उभिएको साझा घर हो। अरू कोही पनि जिम्मेवार पुग्दा पटक पटक अवसर पाएको वा मैले नै बनाइदिएको भनेर अवमूल्यन गर्ने अनि कमरेडको आफ्नै हकमा भने त्यो नियम कहिले पनि लागू नहुने। अवसर र जिम्मेवारीको यो हिसाब किताब अब साधारण कार्यकर्ताको लागि मात्र बनाइएको मानक हो कि नेतृत्वको आफ्नै लागि पनि लागू हुन्छ उनले प्रश्न गरेका छन्। यी प्रश्नहरू कुनै पनि व्यक्ति विशेष विरुद्धको व्यक्तिगत आक्रोश वा पूर्वाग्रह नभएर पार्टीलाई सही दिशामा डोर्याउने विषय भएको रावलले बताएका छन्। साथै यसले आन्तरिक लोकतन्त्रलाई जीवन्त राख्ने र वैचारिक मन्थनलाई ऊर्जा दिने उनको विश्वास समेत रहेको जिकिर गरिएको छ। अहिलेको समयमा विभिन्न व्यक्तिहरूले उठाएका गम्भीर प्रश्नहरूलाई जिज्ञासाको रूपमा लिन सक्ने समेत उनले जिकिर गरेका छन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालका कम्युनिस्टहरू सङ्घर्ष र विद्रोहमा सफल भए पनि राज्य सत्ता सञ्चालनमा आम रूपमा कमजोर देखिएको बताएका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो हुनुको कारण के हो भन्ने प्रश्न समेत गरेका छन्। साथै पोखरेलले उक्त प्रश्नको 5 बुँदे जवाब समेत उल्लेख गरेका छन्। उनका अनुसार कम्युनिस्ट आन्दोलनमा अधिकार र सङ्घर्षका कुरा धेरै भए तर समाज बदल्ने मुख्य आधार अर्थ राजनीतिको विषयमा उपेक्षा रहेको जिकिर गरेका छन्। क्रान्तिपूर्वको सरकार पनि सञ्चयको आधार हो भन्ने मान्यता व्यवहारमा लागू हुनु नसक्नु र सरकारमा हुँदा आम रूपमा शक्ति क्षयीकरण हुनु पुग्नुको यस्तो देखिएको जिकिर गरेका छन्। यस्तै कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हुँदा देशभक्त पूर्वाधार विकास र सामाजिक सुरक्षाका क्षेत्रमा उल्लेख्य काम भए पनि तर जनसमर्थन भने बढ्नुको साटो आम रूपमा घट्न पुगेको र 2051को मनमोहन नेतृत्वको अल्पसंख्यक सरकार र 2072को केपी ओली नेतृत्वको 9 महिने वामपन्थी सरकारको बाहेक अन्य कुनै पनि वामपन्थी नेतृत्वको सरकारले जनमत बढाउन नसक्नु साथै आम निर्वाचन 2082मा सिङ्गो वामपन्थी आन्दोलनले बेहोर्नु परेको असाधारण धक्काले वाम तथा कम्युनिस्ट आन्दोलनको बारेमा नयाँ ढङ्गले चिन्तन मनन गर्नुपर्ने ठाउँमा पुर्याएको बताएका छन्। यस्तो अवस्थामा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुँदा आधारभूत वर्ग समुदायका जनता र कम्युनिस्ट पार्टीसँग किन टाढिए, किन नेता र कार्यकर्तामा सामाजिक परिवर्तनप्रतिको होटहोटी शिथिल भयो भन्ने कुराको निर्मम समीक्षा नगरी कम्युनिस्ट आन्दोलनको पुनर्जागरण सम्भव नभएको उनको भनाइ समेत रहेको छ। हरेक समस्याका पछाडि कुनै न कुनै कारण हुने र त्यसको समाधान पनि त्यस्तै निरीह हुने यो मार्क्सवादी मान्यता भएको बताएका छन्। तसर्थ समस्या छ भनेर भाग्ने होइन, सामना गरेर अगाडि बढ्ने हो उनले जिकिर समेत गरेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद खगेन्द्र सुनारले गृहमन्त्री सुदन गुरुङलाई गम्भीर आरोप लागेको दोषीलाई काखी चापेर नहिँड्न चेतावनी दिएका छन्। गृहमन्त्री गुरुङले नेपाल प्रहरीका प्रमुख महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि प्रमाणित नहुँदै गम्भीर आरोप लगाउन नहुने बताएको बेलामा उनले यस्तो अभिव्यक्ति आएको छ। सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले आइजिपी कार्कीमाथि गम्भीर भ्रष्टाचारको आरोप लागेको भन्दै तत्काल निलम्बन गरेर अनुसन्धान अगाडि बढाउन माग गरेका थिए। त्यस पछाडि कार्कीमाथि लागेको आरोप र सुनारको मागलाई लिएर पक्ष र विपक्षमा बहस सुरु भएको छ। गृहमन्त्री गुरुङले आइजिपी कार्कीलाई सँगै राखेर कसैले आरोप लगाउँदैमा भ्रष्टाचारी भन्न नमिल्ने बताएका थिए। अहिलेको प्रहरी नेतृत्वको सरकारको चाहना अनुसार काम गरिरहेको भन्दै उनले कार्कीको प्रशंसा समेत गरेका थिए। गृहमन्त्रीले सांसदहरूलाई प्रमाणित नहुँदै आरोप नलगाउन आग्रह गरेका थिए। गृहमन्त्री सहित आइजिपी कार्कीको पक्षमा बोल्नेहरूप्रति सामाजिक सञ्जाल मार्फत जवाब दिँदै सांसद सुनारले आफूले समितिमा राखेको धारणा कुनै कमजोरी नरहेको बताएका छन्। उजुरी परेपछि अनुसन्धान र कारवाहीको विकल्प नरहेको उनको भनाइ समेत रहेको छ। सुनारले लेखेका छन्, समितिले स्पष्ट भनेको छ, 15 दिनभित्र सबै कागजात पेश गर्ने र आवश्यक छानबिन हुन बाँकी छ। कारवाही जारी छ। कोही कसैले पनि आरोपितलाई काखी चापेर केही नभए जसरी अनुसन्धानको क्रममा रहेका व्यक्ति वा मुद्दाबारे सिंहदरबारभित्र न्यायाधीश बनेर फैसला गर्ने हिँड्न हुँदैन। उनले भ्रष्टाचारको आरोप लागेका व्यक्तिहरूलाई वर्दी लगाएर समिति समितिमा गएर प्रवचन दिने छुट नरहेको समेत बताएका छन्। भ्रष्टाचारको आरोपितलाई हुल बाँधेर वर्दी लगाएर समिति समितिमा गएर प्रवचन दिने छुट छैन, भाषण नै गर्ने भए पार्टी खोलेर वर्दी निकालेर आउन आग्रह गरेका छन्। सांसद सुनारले आइजिपी कार्कीमाथि पुनः आरोप लगाउँदै आफ्ना छोराछोरी युरोप र अमेरिकामा राखेर यहाँ अरूका छोराछोरीहरूलाई दुःख दिएको आरोप समेत लगाएका थिए। यसै विषयमा गम्भीर आरोपलाई अहिलेको सरकारले समेत समर्थन गरेको उनको तर्क रहेको छ। खास गरी गृहमन्त्री सुदन गुरुङले यसको समर्थन गरेको उनले तर्क गरेका हुन्। यस्तै नेपाली काङ्ग्रेसभित्र पछिल्लो समय देखिएको आन्तरिक विवाद र ध्रुवीकरण अन्त्य गर्दै पार्टीलाई एकताबद्ध बनाउन 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य रोशन श्रेष्ठले बताएका छन्। श्रेष्ठले पार्टीको आन्तरिक लोकतन्त्र, विधि र विधानलाई सम्मान गर्दै सबै पक्षलाई समेटेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। व्यक्तिगत गुट वा समूहगत स्वार्थभन्दा माथि उठेर नेपाली काङ्ग्रेसको सङ्गठनलाई थप सुदृढ प्रभावकारी बनाउनु पर्ने उनको भनाइ समेत रहेको छ। नेपाली काङ्ग्रेसभित्र अहिले देखिएको मतभेद र ध्रुवीकरणले पार्टीलाई कमजोर बनाउने अवस्था आउन नदिनु हुँदैन। 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन सुनिश्चित गरी पार्टीलाई विधि विधान र लोकतन्त्रको प्रक्रिया अनुसार अगाडि बढाउनु पर्ने श्रेष्ठको भनाइ समेत रहेको छ। उनले पार्टीभित्र फरक विचार राख्ने सबै नेता कार्यकर्ताको सम्मान गर्दै संसद र संवाद र सहमति मार्फत आन्तरिक विवाद समाधान गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस कमजोर हुँदा त्यसको प्रत्यक्ष असर लोकतन्त्रको व्यवस्था र राष्ट्रिय राजनीतिमा समेत पर्ने भएकाले अहिलेको आवश्यकता आरोप प्रत्यारोप नभई पार्टी एकता र सङ्गठन सुदृढीकरण भएको उनको भनाइ समेत रहेको छ। काङ्ग्रेसभित्र नेतृत्वलाई लिएर बहस हुनु स्वाभाविक हो, तर यस्तो बहस व्यक्तिगत कटाक्ष र गुटगत द्वन्द्वमा परिणत हुनु हुँदैन। पार्टीलाई बलियो बनाउने हो भने सबै पक्ष एक ठाउँमा उभिनुपर्छ, श्रेष्ठले भनेका छन्। श्रेष्ठले आगामी महाधिवेशनलाई समयमै निष्पक्ष, पारदर्शी र व्यवस्थित रूपमा सम्पन्न गर्न वातावरण निर्माण गरी पार्टी नेतृत्वलाई सम्पूर्ण नेता तथा कार्यकर्तालाई संयमित भएर अगाडि बढ्न समेत आग्रह गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको प्रस्तावित चीन भ्रमणको मिति सरेको छ। यस अगाडि अगस्तको दोस्रो साता चीन जाने तयारीमा रहेका लामिछाने अब सेप्टेम्बरको दोस्रो साता भ्रमणमा जाने भएका छन्। आन्तरिक तयारी लगायतका कारण पनि पूर्व निर्धारित कार्यतालिका परिवर्तन गरिएको बताइएको छ। भ्रमणका क्रममा लामिछाने तिब्बत स्थित धार्मिक र पर्यटकीय स्थल मानसरोवर पुग्ने कार्यक्रम समेत तय भएको स्रोतले जानकारी दिएको छ। चीनमा रहँदा लामिछानेले चिनिया कम्युनिस्ट पार्टीका नेताहरू तथा सरकारका उच्च तहका अधिकारीसँग भेटवार्ता गर्ने तयारी रहेको बताइएको छ। पछिल्लो समय लगातार भारत र चीन भ्रमणमा जाने तयारी गरिरहेका प्रधानमन्त्री बालेन शाहसँग पनि सम्मेलन भएको जिकिर गरिएको छ। यस अगाडि भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेर फर्किएका लामिछानेले चीन भ्रमणमा पनि त्यस्तै उच्च स्तरीय भेटवार्ता गर्ने वातावरण बनाउन पहल गरिरहेको जिकिर गरिएको छ। खास गरी अहिलेको समसामयिक राजनीतिक घटनाक्रमलाई लिएर हेर्दा नेपालमा शक्ति सन्तुलन देखिएको छैन। अहिले खास गरी पुराना कम्युनिस्ट र काङ्ग्रेसले समेत अहिलेको सरकारलाई बीचमा पार्न खोजेको देखिएको छ। यस्तो अवस्थामा दुई मित्र राष्ट्रहरूसँग समर्थन जुटाएर अहिलेको सरकारलाई अगाडि बढाउने पक्षमा देखिएका रवि लामिछानेले कसरी अगाडि बढ्छन् त भन्ने विषयमा चासोका साथ हेरिएको हो। संसदले चुनेको प्रधानमन्त्री संसदसँगै डराएर मध्यराति फेसबुकबाट हुङ्कार छोड्छ भने बुझ्नुपर्छ मुलुक सही ढङ्गले चलिरहेको छैन। प्रधानमन्त्री बालेन शाहको एक्लै लड्नु परेको छ भन्ने स्ट्याटसले साग मात्र गिराएको छैन, बुझाइको धरातलमा पनि स्पष्ट पारिदिएको छ। संविधानको धारा 76(10) प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति जवाबदेही हुनुपर्छ भन्छ, तर 4 महिनामा एकपटक मात्र संसदमा बोलेका प्रधानमन्त्री शाह राष्ट्रपतिको नीति तथा कार्यक्रम वाचन गरिरहँदा जुरुक्क उठेर हिँडेका थिए। बजेटमा छलफल सुन्न फुर्सद भएन। महिनाको पहिलो साता प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राख्नुपर्ने नियमावलीको व्यवस्था मिचिएको छ। हुँदाहुँदा संसदमा उठेका प्रश्नको जवाब फेसबुकबाट दिन थालेपछि टिप्पणी हुने नै भएको छ। यो एक्लै लड्ने बहादुरी होइन, संसदीय व्यवस्थामाथिको अवज्ञा हो। प्रतिनिधि सभाको गत शुक्रबारको बैठकमा सत्तारूढ दल राजसपाका सांसदहरूले सरकारको काम कारबाहीलाई, प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर गम्भीर असन्तुष्टि जनाएका थिए। राजसपा सभापति रवि लामिछानेका निकट मानिएका मनिष झा, रमेश प्रसाईले खुलेर आलोचना मात्र गरेनन्, कार्यशैली सुधार्न चेतावनीयुक्त सुझाव समेत दिएका छन्। झिना मसिना सुधारको प्रचारका लागि आम नागरिकको महसुस गर्ने तहमा सरकारले काम गर्न नसकेको आरोपका बीचमा आफ्नै दलहरूभित्र चुनौती तेर्सिएपछि चिडिएका प्रधानमन्त्रीले शनिबार मध्यराति फेसबुकमा स्ट्याटस लेखेर जवाब फर्काएका थिए। पार्टीभित्र एक्लै लड्नु परेको गुनासो गर्दै उनले लेखे, केही समय लाग्छ सही समय आउन, ढिलाइ होला तर गलत हुँदैन भनेर उनले स्ट्याटसमा स्पष्ट पारेका थिए। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। प्रधानमन्त्रीका क्रियाकलापप्रति राजसभाको संस्थापन समूह सन्तुष्ट नरहेको चर्चाका बीचमा शनिबार रातको स्ट्याटसमा सभापति लामिछानेतर्फ लक्षित रहेको बुझ्न कठिन देखिएको छैन।